छैठौँ नम्बर। अब नयाँ करारमा आउँछु म। हिब्रू 10 अध्याय 25 पद यसरी लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो। आमेन भन्नुहोस्। के गर्न हुँदैन अरे? यहाँ के लेखिएको छ? कतिजनाको सङ्गति नजाने बानी हुन्छ, कतिजनाको सभा दिन नमान्ने बानी हुन्छ, कतिजनाले विश्राम दिनलाई हल्का मान्नुहुन्छ। किन सभा दिनलाई हल्का नमान्ने? यसबाट गहिरो कुरा तपाईँले म पाउनुहुन्छ। मैले छैठौँ नम्बरको बुँदा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सबात दिन हामीले पालन गर्दा हामी दोस्रो आगमनको निम्ति तयार पारिएका हुन्छौँ। आमेन। दोस्रो आगमनको निम्ति हामी तयार पारिएका हुन्छौँ। तपाईँ सबात दिन पालना नगर्ने हो भने तपाईँ दोस्रो आगमनको निम्ति तयार पारिन सक्नुहुन्न। यहाँ के लेखेको छ? हिब्रू 10:25 के भन्छ? तिमीहरू एकसाथ भेला हुन नछोड। किन भेला हुन नछोड्ने? किनकि प्रभुको दोस्रो आगमन छ। दोस्रो आगमनभन्दा अगाडि हामी एकसाथ भेला हुन छोड्यौँ भने हामी छोड्छौँ, हामी छोड्छौँ। हिब्रू 10:25 भन्न खोजिरहेको छ, तिमी नेपाली भाषामा भनौँ, हिब्रू 10:25 भन्न खोजेको नयाँ करारमा के हो? तिमी सङ्गतिमा आउन नछोड, किनकि प्रभुको दोस्रो आगमन नजिक आइसकेको छ। यदि तिमी सङ्गति आउन छोड्यौ भने तिमी छुट्छौ। ठाडो भाषामा भन्नुपर्दा, मिठो भाषामा भने पनि तिमी सङ्गति आयौ भने तिमी तयार बन्छौ, तिमी सङ्गति आएनौ भने तिमी तयार हुन सक्ने छैन। सबात दिन पालन नगर्ने, सङ्गति नजाने अनि स्वर्ग जान चाहिँ खोज्ने, खाउला स्वर्ग। के अरे? सबात दिन पालन गर्न चाहिँ नखोज्ने, स्वर्ग जान चाहिँ खोज्ने।
पृथ्वीमाथि पृथ्वी मुनि भएको हरेक प्राणीको
कतिजनाले सबात दिनलाई हल्का रूपमा लिने गर्छन् र परमेश्वरको सबात दिनलाई हल्का लिनेले अरू आज्ञालाई पनि हल्का बनाइदिन्छ।
कुरा रहने अनि मात्र
सुन्नुहोस् है, परमेश्वरको एउटा आज्ञालाई हल्का बनाउन पछि नपर्ने मान्छेले, विश्वासीले अर्को आज्ञा पनि उल्लङ्घन गर्दैन भनेर म विश्वास गर्दिनँ।
स्वीकार गर्नु।
परमेश्वरको एउटा आज्ञालाई हल्का मानेर सङ्गतै आउन नखोज्ने मान्छेले त्यसले परमेश्वरको अर्को आज्ञालाई पनि उल्लङ्घन गर्ने जमर्को गर्ने। म तपाईँलाई बाइबलबाट एउटा उदाहरण दिउँ। साउल राजालाई त तपाईँले चिन्नुहुन्छ, इजरायलको पहिलो राजा। साउल राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, जसका कारण उनले सुसाइड गर्नु पर्यो। परमेश्वरको एउटै आज्ञा उनले उल्लङ्घन गरेका थिए। के आज्ञा उल्लङ्घन गरेका थिए? तैँले लडाइँमा जित हासिल गरेको कुराहरूलाई टोटल्ली नाश गर्नु। तर साउलले के गरे? परमेश्वरको आज्ञालाई लत्याएर मोटा मोटा पशुलाई उनले बचाइराखे र अन्तमा परमेश्वर किन तैँले यसो गरिस् भन्दाखेरि प्रभु मेरो मति बिग्रिया थियो, क्षमा गरिदिनुहोस् भनेर भन्नुको बजाय उसले के भन्यो थाहा छ? तपाईँलाई नै बलिदान चढाउन त हो नि। यस्तो बनाउने मान्छेलाई परमेश्वरले ठिक पार्नुहुन्छ है, ख्याल गर्नुहोस्। बरु उसले भने हुन्थ्यो नि, मलाई लोभ लागेको प्रभु, म त्यति बेला मेरो दिमागले काम गरेन, मेरो गल्ती भयो भनेको भए सायद त्यसले क्षमा पाउँथ्यो। तर त्यति बेला उसले भन्यो, घुमाउरो प्रकारले उसले बनावटी कुरा गर्यो। अन्तमा परमेश्वरले उसलाई त्यागिदिनु भयो, परमेश्वरका पवित्र आत्माले त्यागिदिनु भयो, दुष्ट आत्माले, हानिकारकको आत्माले समाउन थाल्यो। उसलाई दाउदले बिन बजाएपछि मात्र शान्त हुन्थ्यो। अन्तमा गएर एन्दोरको महिला कहाँ गएर उसले दर्शन र प्रकाश खोज्नु पर्यो। यो कुरा पहिलो शमूएल 28 अध्यायमा लेखिएको छ, घरमा पढ्नु होला, अहिले खोल्न समय छैन। साउलको ले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा के भयो? अनि यो सबात दिन पालना गर्नु भन्ने के हो? परमेश्वरको आज्ञा हो कि होइन? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेलाई को हालत के भयो तपाईँले हेर्नुहोस्। अब एउटा सत्य म तपाईँलाई बताइदिन्छु, विश्वासबाट पछि हट्ने पहिलो खुड्किलो के हो थाहा छ? सङ्गति नआउनु। विश्वासबाट पछि हट्नको निम्ति सबैभन्दा पहिलो हतियार र खुड्किलो हो सङ्गति नआउनु। कुनै पनि क्रिस्चियन, कुनै पनि विश्वासी यदि ब्याकस्लाइड आजको भोलि हुँदैन। कुनै पनि विश्वासी विश्वासबाट पछि हट्नको लागि सबैभन्दा पहिला उसलाई सङ्गतिबाट उसको मन मोडिएको हुनुपर्छ। यो म क्लियर भनिदिन्छु। सङ्गति, निरन्तर सङ्गति आउने मान्छे कहिले पनि परमेश्वरबाट ब्याकस्लाइड हुँदै हुँदैन। परमेश्वरको सङ्गतिबाट जो व्यक्ति टाढिन्छ नि, बुझ्नुहोस्, त्यसको ब्याकस्लाइड हुने यात्रा त्यसले तय गरिसकेको। म आज मुखै परेर भनिदिन्छु। उदाहरणको लागि एलिसिबा हुनुहुन्छ कि नै? हुनुहुन्न, भए पनि आज म भन्नेवाला थिएँ। भक्तजी हुनुहुन्छ अहिले मलेसियामा। मेरो वचन सुने पनि धन्यवाद, नसुने पनि धन्यवाद। म कडा शब्द बोल्नुपर्ने भएको छ। यहाँबाट गएपछि आज 5 वर्ष भयो उहाँ अहिले विश्वासबाट पछि हटेर को प्रभु, कस्तो प्रभु, कस्तो पवित्र आत्मा भन्नुहुन्छ अरे। किन भयो यो? किन भयो मलाई बताउनुहोस् त। सङ्गतिमा गएर, सङ्गतिमा गएर, फेरि भन्छु, सङ्गतिमा गएर।
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएको हरेक
मैले सुनेको 5 वर्षमा 2 पटक मात्रै चर्च जानु हो, त्यो पनि सुरुवातमा मैले यहाँबाट ल है चर्च जानुहोस् है ल है भनेर भनेको खण्डमा गएकै महिनामा 2 पटक गएको अरे।
बोली
त्यसपछि त सिद्धियो, त्यहाँ टिकटक सुरु भयो। टिकटकको डान्स हेर्नुहुन्छ भने निर्मलजीसँग सम्पर्क राख्नु, उहाँले थुप्रै बनाएर राखिदिनु भएको छ। एक दिन उहाँको टिकटक हेरेर मलाई बडा दुःख लाग्यो, मलाई बडा दुःख लाग्यो। धन्य प्रभुले यति अद्भुत काम गर्नुभएको। आजभोलि त उहाँले भन्नुहुन्छ अरे ईश्वर भनेकै आमा हो अरे। अब मलाई बताउनुहोस् न, यो सबै कुराहरूको सुरुवात कहाँबाट भयो मलाई बताउनुहोस् त। सङ्गति नआउनाले, सङ्गति नआउनाले। भक्तजी धेरै राम्रो मान्छे हो, उहाँ एकदम असल मान्छे हो, इमान्दार हो मान्छे। तर के गर्नु, इमान्दार र असल भएर मात्रै पुग्दैन। सङ्गतिमा यदि कसैको आउने बानी छैन भने नि याद गर्नुहोस्, तपाईँले अविश्वासको बाटो तपाईँ हिँड्दै हुनुहुन्छ। बाइबलले भन्छ प्रभुको दोस्रो आगमन आउने बेला भएको छ, एकसाथ भेला आउन सङ्गति आउन नछोड। मैले भनेको होइन, हिब्रू 10:25 भर्खरै पढेको हो। यदि तिमी दोस्रो आगमनको लागि बचाइन चाहने चाहना गर्छौ भने तिमी सङ्गतिमा आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। सङ्गति आउनबाट तपाईँ किचकिच गर्नुहुन्छ भने, गनगन गर्नुहुन्छ भने, बहाना बनाउनुहुन्छ भने याद गर्नुहोस्, तपाईँ डिलडिलमै उभिरहनु भएको छ। कतिखेर फुक्लुकै पल्टिने हो थाहा छैन। विश्वासबाट पछि हट्ने पहिलो खुड्किलो हो सङ्गतिमा। सङ्गति नआउने, सङ्गति नआउने मान्छे, सबात दिन नमान्ने मान्छे, विश्राम दिन नमान्ने मान्छे, त्यो चाहिँ पापको नजिक हुन्छ, त्यो चाहिँ भट्टीको नजिक हुन्छ, त्यो त जुवाको नजिक हुन्छ, त्यो त व्यभिचारीको नजिक हुन्छ, गलत सङ्गतको नजिक हुन्छ, झुटको नजिक हुन्छ, पापको नजिक हुन्छ र एक दिन त्यसले त्यसलाई पतन बनाइदिन्छ। अहिले पनि तपाईँ, म धेरै भन्न चाहदिनँ, यसो नगर्नु होला, तर मैले उदाहरण दिन भन्नुपर्छ। अहिले पनि तपाईँ राम्रै विश्वासी हुनुहुन्छ भने 5 हप्ता 2 महिना चाहिँ तपाईँ चर्च नआउनुहोस् त, तपाईँ जिरोमा गइसक्नुहुन्छ। कस्तो वचन, कुन वचन, के चाहिँ गर्छ र? तपाईँको मन अर्कै भइहाल्छ। तर तपाईँ लगातार सङ्गति आइरहनु भयो भने नि तपाईँ त्यो सबै कुराबाट बच्नुहुन्छ। यो मेरो आज्ञा होइन, यो परमेश्वरको आज्ञा हो। त्यसकारण भक्त चाहिँ नबन्नुहोस्। सङ्गति नआएको कारणले गर्दा यो सबै कुराहरू नआएको। सङ्गतिसँग तपाईँले कम्प्रोमाइज गर्न सक्नुहुन्न। सङ्गतिमा किन आउने? अब सुन्नुहोस्, दोस्रो आगमनको लागि तयारी पार्ने। दोस्रो आगमनको लागि हामी कसरी तयारी पारिने हो? हामी पवित्र पारिने ठाउँ चर्च हो, हामी खारिने ठाउँ चर्च हो, हामी काटिने ठाउँ चर्च हो, हामी छाँटिने ठाउँ चर्च हो, हामीलाई नमिलेको भाग मिलाउने ठाउँ चर्च हो। हामी चाहिँ यस ठाउँमा आउनै पर्छ, हामी मिल्नै पर्छ, हामी तयार हुनै पर्छ, हामी छाँटिनै पर्छ, हामी काटिनै पर्छ, हामी ठक्कर खानै पर्छ। अनि मात्र तपाईँ र म परमेश्वरको दोस्रो आगमनको निम्ति तयार हुन सक्छौँ।
हरेक येशूको नाउँमा
यो खानी हो, यो सुधार केन्द्रभन्दा महान सुधार केन्द्र हो। यहाँ नसुध्रेको मान्छे कहीँ गरेर सुध्रिन्न, लेखेर दिन्छु।
येशू ख्रीष्टलाई प्रभु गर्नुपर्छ।
यो खानी हो, खानीमा तयार हुने ठाउँ हो यो।
सुलेमानले यरूशलेमको मन्दिर बनाउनुभन्दा अगाडि खानीमै तयार पारेका थिए। आज तपाईँ र म प्रभुको दोस्रो आगमनको निम्ति तयार पारिने ठाउँ चाहिँ परमेश्वरको भवन, परमेश्वरको चर्च सभा हो। यहाँ आइसकेपछि मात्रै बल्ल तपाईँलाई छिमेकीको कुरा थाहा हुन्छ। यहाँ आइसकेपछि मात्रै तपाईँ कसरी बोल्नुहुन्छ भन्ने थाहा पाइन्छ। अनि हाम्रा गल्ती र कमजोरीहरू देखिन थाल्छन्। अनि परमेश्वरको वचन दुई धारे तरबार हो, यसले काट्छ, यसले मिलाउँछ, यसले ठिक पारेर राख्छ। प्रभुको दोस्रो आगमनमा तपाईँ अपवित्र हुनुहुन्छ होला, तपाईँ नमिल्ने मान्छे हुनुहुन्छ होला, तपाईँसँग चोसाचोसी होला, नमिल्ने भागहरू होला, परमेश्वरको वचनले काट्दै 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 रहेको हुन्छ। अन्तमा प्रभुको दोस्रो आगमन हुने बेलासम्म तपाईँ परिपक्व र पवित्र भएर बसिरहनु भएको हुन्छ। अनि पवित्र भएको दुलहीलाई प्रभु लिन आउनुहुन्छ। तपाईँ सङ्गति नै आउनुहुन्न भने तपाईँ काटिने मौका पाउनुहुन्न। तपाईँ सङ्गति नै आउनुहुन्न भने तपाईँ पवित्र पारिनुहुन्न। तपाईँ सङ्गति नै आउनुहुन्न भने तपाईँ छाँटिने मौका पाउनुहुन्न। नछाटिएको नकाटिएको विषय स्वर्गै जाँदैन। म यति कुरा लेखेर बताइदिन्छु आज तपाईँलाई। त्यसकारण हिब्रू 10:25 हामीलाई बताउँदछ, तिमीहरू एकसाथ भेला भएर सङ्गति आउन नछोड, किनकि प्रभुको दोस्रो आगमन नजिक छ। प्रभुले यहाँ छुटेको चाहनुहुन्न। यसकारण तपाईँ र म कुनै पनि हालतमा यहाँ जुट्नै पर्छ, किनकि यो मण्डलीलाई उहाँले पवित्र बनाउन खोज्दै हुनुहुन्छ। अनि त्यो चाहिँ एफिसीको 5:26 पदमा लेखेको छ। ल पढिदिनुहोस् एकजनाले। यो दुलहीलाई उहाँले दाग रहित चाउरी रहित बनाउन चाहनु भएको छ, छाँटेर काटेर पवित्र बनाउन खोज्दै हुनुहुन्छ। पढिदिनुहोस्। अझै तल कति पढ्नुभयो? 27 पनि। हो, यो चाहिँ मण्डलीलाई उहाँले दाग रहित, चाउरी रहित, खोट रहित बनाउन चाहनुहुन्छ। त्यो चाहिँ बनाउनुको निम्ति परमेश्वरको वचनले हो। अनि त्यो काटिने छाँटिने ठाउँमा तपाईँ र म आउनै पर्छ। घाउ छ, पिलो आएको छ, डाक्टर कहाँ नगइकन मलाई यहीँबाट फोर्दे भनेर मिल्दैन। तपाईँको पिलो फोर्ने हो भने तपाईँ डाक्टर कहाँ जानै पर्छ। तपाईँ काटिने छाटिने हो भने तपाईँ सङ्गतिमा आउनै पर्छ। सङ्गतिमा नआउँदा हाम्रो जीवनमा घाटै घाटा छ। त्यसकारण हामी आजको वचनअनुसार हिब्रू 4 अध्यायमा 9 देखि लिएर 11 पदमा पनि तपाईँले यो विश्राम, हामी विश्राममा प्रवेश गर्नुपर्छ, सबातमा प्रवेश गर्नुपर्छ भनेर बाइबलले भन्छ। म अन्त्यतिर गइसकेको, ल पढिदिनुहोस् त हिब्रू 4:9 देखि 11 पद।
यसकारण जसले विश्राम गर्दछ उसले सबातको विश्राम पाउनेछ।
गर्छ,
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई
लिनुभयो, गरौँ अनाज्ञाकारिता। कोही पनि हो, कोही पनि पतित नहोस्। हामी आज्ञा पालन गरेर सबातमा प्रवेश गर्ने कोसिस गरौँ, अनाज्ञाकारी भएर होइन। यसकारण बाइबलमा थुप्रै ठाउँमा छ, म अब छोट्याउँदैछु। 20:19 म पढिदिन्छु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, मेरा विधिहरूमा हिँड। विधि भनेको आज्ञा है, र मेरा नियमहरू पालन गर्नलाई होसियार हो। मेरा सबातहरू पवित्र राख र ती मेरो र तिमीहरूका बीचमा चिन्ह हौन्। तब परमप्रभुले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भन्ने जान्नेछौ अरे। अथवा मेरो सबातलाई तिमीहरूले पवित्र राख, सबातलाई उल्लङ्घन नगर र तिमी परमप्रभुको पवित्रतालाई कायम राख भनेर परमेश्वरको वचनले हामीलाई बताइरहेको छ।